रे। अनि यो के हालेको यिनीहरू चाहिँ?
यो अब यो के यो भनेको यो फ्लेभर हो कि यो औषधि, याकको सब औषधि हो यो जराहरू।
यो खायो भने त अनि पुरा एक तिरिमिरी हुन्छ होला त नि। सुजेरी खुवाउँदै हुनुहुन्छ अझ दिदी दाइले मलाई। अनुहार चाहिँ खासै हेर्दाखेरि 4 वर्षको रक्सी भाइ, यो 4 वर्षको रक्सी कसरी खानुहुन्छ?
हेलो एभ्रिवान, नमस्ते, welcome to my vlog. र आज चाहिँ हाम्रो बिदा, सो आज चाहिँ हामी फ्रेस हुन केही बजारहरू घुम्न मार्टतिर जानको लागि चाहिँ निस्किएका छौँ। र यहाँ चाहिँ अहिले हामी खाजा खानलाई छिरेका छौँ। र यहाँ चाहिँ यस्तो रहेछ कि 4-5 वर्ष अगाडिको रक्सीहरू रहेछ र यो चाहिँ एकदमै जराहरूबाट औषधिहरूबाट बनाएको रक्सीहरू रहेछ। 3-4 वर्ष अगाडिदेखि बनाएर राखिएको रक्सीहरू रहेछ। र यो खायो भने त एकदमै हेल्थलाई राम्रो पनि हुन्छ अरे। अनि अब हामीले त अब यो पहिलोचोटि देखेको, अलिक अनौठो पनि लाग्यो मलाई चाहिँ। अनि फर्सी पनि रहेछ यहाँ कस्तो मजाको, नेपालको जस्तै।
रक्सी रे। अनि यो के हालेको यिनीहरू चाहिँ?
यो अब यो के यो भनेको यो फ्लेभर हो कि यो औषधि, याकको सब औषधि हो यो जराहरू सबै जरा फुलको यो जरा र फुल माथि सबै त्यो
यो चाहिँ फुलको होइन, यो सबै जराको।
याक छोको के भन्छ।
यो रक्सी त एकदम हेल्दी हुन्छ होला है।
पर पर सबै देशको उयो त्यो लाउने
सबै रक्सी रहेछ यो।
बनाउने।
कस्तो हेल्दी हुन्छ होला नि यो त। अब सबै यो त उहरू हो नि त, जराहरू त औषधि हो नि त सबै होइन।
औषधि बनाउने, औषधि बनाउने।
कोरियनहरूले सबै कुराहरू खान चाहिँ जानेको है सबै के।
अब यहाँ चाहिँ औषधिहरूको छ, सर्पको पनि बनाउँछ, सर्प लाएर पनि बनाउँछ।
कस्तो मजा आयो, कति धेरै छ यहाँ, तल पनि छ। दाइ यो कुनाको एक एक खाएर जाउँ न अझ यिनीहरू एक एक सर्ट हालेर जाउँ न हामी।
के खाने? लन्च खाइदियो। त्यो सर्ट होइन, टन्नै हालेर जाँदा पनि
यो 21 नम्बरको चाहिँ।
2021मा गरेको 21मा।
ए 21 नम्बरको चाहिँ अब एक एक 4 वर्षको रक्सी भाइ, यो 4 वर्षको रक्सी कसरी खानुहुन्छ?
यहाँनिर चाहिँ हाम्रो नेपालको जस्तै कस्तो राम्रो फर्सी रहेछ। यो फर्सी चाहिँ उसिनेर खानु एकदम मिठो हुन्छ। नेपालकै याद आयो मलाई यो फर्सी देख्दा चाहिँ।
यो खायो भने त अनि पुरा एक तिरिमिरी हुन्छ होला त नि। त्यो नम्बर हाम्रो खानेकुरा आयो यहाँनिर। खोर्सानी त खोर्सानी त कडा आयो। यसको नाम के अरे? सुजेरी।
सुजेरी।
अनुहारले चाहिँ खासै मिठो चाहिँ देखिएन होइन, तर अब टेस्ट चाहिँ कस्तो छ पनि थाहा छैन। सुजेरी खुवाउँदै हुनुहुन्छ अझ दिदी दाइले मलाई। अनुहार चाहिँ खासै हेर्दाखेरि
नेपाली।
ल मजाले।
네.
त्यसलाई साउसु।
콘센트. कस्तो दामी खाएको कि पहिले?
त्यही खानु मन लागिरहेको छ है मलाई।
आज चाहिँ हाम्रो छुट्टीको दिन चाहिँ यसरी नै बित्यो र हामी चाहिँ बजार गयो, खाना खायो, खाजा खायो अनि केही सपिङहरू गरिसकेर चाहिँ अहिले चाहिँ हामी गाडीमा फर्किँदैछौँ र यो चाहिँ हाम्रो रुम फर्किने बाटो हो र हामी चाहिँ अहिले रुम फर्किरहेका छौँ। बिदाको दिन अब एकैछिनमा जान्छ, थाहै हुँदैन, भर्खरै निस्केको जस्तो लाग्छ तर घर फर्किँदा रात परिसक्यो। अब ओके, अब नेक्स्ट विक फेरि पनि छुट्टी आउँछ।
필리핀
사람이요.
필리핀 사람.
사장님 우리 집에 밥 먹으러 오는데 사장님.
누구?
언니 신랑.
아, 원래? 먹고 싶다면 먹어. 알아서 해. 나는 하우스 있다. 집에 하고.
근데 하우스에서 재미있어요, 다음에? 재미있어요.
재밌게 재밌게
꽃 피우고 따고 또 꽃 피우고. 나는 재미있어요.
딸기 농장 뭐?
재밌겠지. 재밌게 생각해야지.
농장 어디야?
그래요.
재밌게 생각 없은다면 안 되지.
힘들었지만 근데 재미있어요.
맞지?
딸기 크게 따고 싶어서 열심히 하고 우리는 하면은 꽃도 열심히 서.
맞아, 맞아.
아니요, 딸기가 작으면 딸기 따기 힘들어. 크게 크게 우리는 이만큼 한 개 딱 올 수는 있는데 다시는
안 할래.
안 할래요.
안 할래. 맞지? 어디 놔둬 뭐 신랑만 이렇게 놔둬 딸기 농사 싫다고 지금 재밌.
아니, 딸기 농사는 버섯 똑같은 거 아니잖아. 딸기는 6개월 바꾸고 또 심고 또 잘해요. 필리핀
사람이요.
필리핀 사람.
사장님 우리 집에 밥 먹으러 오는데 사장님.
누구?
언니 신랑.
아, 원래? 먹고 싶다면 먹어. 알아서 해. 나는 하우스 있다. 집에 하고.
근데 하우스에서 재미있어요, 다음에? 재미있어요.
재밌게 생각해야지.
꽃 피우고 따고 또 꽃 피우고. 나는 재미있어요.
딸기 농장 뭐?
재밌겠지. 재밌게 생각해야지.
농장 어디야?
그래요.
재밌게 생각 없은다면 안 되지.
힘들었지만 근데 재미있어요.
맞지?
딸기 크게 따고 싶어서 열심히 하고 우리는 하면은 꽃도 열심히 서.
맞아, 맞아.
아니요, 딸기가 작으면 딸기 따기 힘들어. 크게 크게 우리는 이만큼 한 개 딱 올 수는 있는데 다시는
안 할래.
안 할래요.
안 할래. 맞지? 어디 놔둬 뭐 신랑만 이렇게 놔둬 딸기 농사 싫다고 지금 재밌다.
아니, 딸기 농사는 버섯 똑같은 거 아니잖아. 딸기는 6개월 바꾸고 또 심고.